दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय लामो रस्साकस्सीपछि नेपाली कांग्रेसभित्र शुक्रबार बसेको केन्द्रीय समितिको बैठकबाट केही विवाद समाधान भएको छ र केही बुँदामा संस्थापन र संस्थापन इतर पक्षबीच सहमति जुटेको छ। आज हामी नेपाली कांग्रेसको पछिल्लो राजनैतिक स्थिति र पार्टीभित्र देखिएको विवाद र समाधानको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। र अर्को विषय, पछिल्लो समय अमेरिकी परियोजना मिलिनियम च्यालेन्ज कम्प्याक्ट बीच यति ठूलो रोइलो किन भइरहेको छ र यो खास के हो, नेपाली कांग्रेसको यसमा मौन समर्थन किन, यी विषयलाई पनि आज समेट्नेछौँ। जसका निम्ति मैले स्टुडियोमा नेपाली कांग्रेसका प्रभावशाली नेता, केन्द्रीय सदस्य एवं प्रतिनिधिसभा सदस्य डाक्टर मिनेन्द्र रिजाललाई बोलाएको छु। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद।
सुरुमा पार्टीभित्रको आन्तरिक विवादले गर्दाखेरि कांग्रेस कमजोर हुँदै गयो वा कांग्रेस चाहिँ सशक्त प्रतिपक्षीको भूमिका पनि त्यति साह्रो निर्वाह गर्न सकेन भन्ने एक किसिमको चाहिँ तपाईँहरूप्रति आलोचना आइरहेको बेला शुक्रबारको बैठकले केही हदसम्म केही विवादलाई टुङ्ग्याएको छ र चाहिँ सशक्त प्रतिपक्षी बन्नेमा अब चाहिँ शङ्का रहेन। सुरुबाट यहीँबाट सुरु।
अब त्यसरी पनि नहुने, सशक्त प्रतिपक्षवाला कुरामा मैले भएन भन्ने भन्दा यसलाई एउटा सन्देशका रूपमा लिन्छु कि अझ बढी सशक्त हुनु पर्यो भन्ने कुरा हो। अर्को सन्देश के लिन्छु भन्दाखेरि झन्डै दुई तिहाईको सरकार छ, फेरि अलि दिनपछि दुई तिहाईको होला, उहाँहरू त्यही तयारीमा हुनुहुन्छ।
दौड।
त्यति बलियो सरकार छ र सरकार चाहिँ एकपछि अर्को विधेयकहरू लोकतान्त्रिक स्पेसलाई सङ्कुचित बनाउने, संविधानको मर्म भावभन्दा बाहिर गएर काम गर्ने सरकारले गरिरहेको बेलामा जतिसुकै सानो प्रतिपक्षको सङ्ख्या संसदमा भए पनि त्यो प्रतिपक्ष अलिकति बलियो साथ प्रभावकारी रूपमा उपस्थित होस् भन्ने चाहना हो, त्यही सन्देश हो भन्ने रूपमा लिन्छु। अब यतातिर हाम्रो पार्टीको विवादको कुराले त्यसलाई अलिकति प्रभावित गरेको होला, तर तपाईँको यो टेलिभिजन मार्फत सबै नेपाली दिदीबहिनी दाजुभाइलाई के अनुरोध गर्छु भने दुईवटा चिजलाई छुट्याएर राखिदिनुहोस्, एउटा विवादको विषय र अर्को प्रतिस्पर्धाको विषय। हाम्रो पार्टीको महाधिवेशन 2077 फागुन 7 गते हुनेछ। 2077 फागुन 7, 8, 9, 10 गते हुने महाधिवेशनमा कांग्रेसको निर्वाचन हुन्छ केन्द्रीय कार्य समिति। त्योभन्दा अगाडि गाउँको तहदेखि कांग्रेसको नेतृत्वको निर्वाचन हुन्छ, प्रतिस्पर्धा हुन्छ। त्यहाँ प्रतिस्पर्धाको अंश स्वस्थ लोकतान्त्रिक प्रतिस्पर्धा हो, विवादको अंश अर्को हो। विवादको अंशको बारेमा म तपाईँलाई जवाफ दिन चाहन्छु। विवाद दुईवटा तिनवटा विषयमा मूलतः केन्द्रित थियो। पहिले कुरा 7, 8, 9, 10 गते महाधिवेशन गर्छु भनेर जुन कार्यतालिका आयो त्यो कार्यतालिकाबाट विश्वस्त हुने आधार छैन। मङ्सिरमा सुरु गरेर फागुन 7 गते महाधिवेशन गर्नलाई सकिँदैन। लामो समय सदस्यता सम्बन्धी अनि अधिवेशन चाहिँ ढिलो गर्ने कुरा हो, त्यसैले कार्यतालिकालाई सच्याउनुपर्छ भन्ने कुरा थियो एक। दोस्रो कुरा, विधानका केही धाराहरू निलम्बित भएका छन्, ती सबै धारा निलम्बन हुन आवश्यक छैन। निलम्बन गर्दाखेरि हामीले भर्खरै संशोधन गरेर महासमितिबाट पारित गरेको विधान जुन उद्देश्य साथ बनाइएको त्यो उद्देश्यलाई नै कमजोर बनाउँछ, उद्देश्यको विपरीत जान्छ भन्ने दोस्रो विषय थियो। तेस्रो विषय, अहिलेसम्म पार्टीको महाधिवेशन जहिले पनि अल्पमत बहुमतकोबाट निर्णय भएको छैन, सबैको सहमतिबाट निर्णय भएको छ र एउटा समान प्रतिस्पर्धा गर्न सक्ने सबैको सहमतिबाट निर्णय भएपछि अनि महाधिवेशन हामी प्रतिस्पर्धाको बाटोमा जान्छौँ। सबैलाई बराबरीको मैदानमा उभिएर प्रतिस्पर्धा गर्ने, कोही अग्लो कोही होचो मैदानमा उभिनुपर्ने परिस्थिति नहोस् भन्ने।
डाक्टर साहब, यहाँले जति पनि पार्टीको विवादको विषयमा अलिकति बचाउ गरे पनि नेतृत्वको तहबाट अर्थात् संस्थापनको तहबाट पार्टीभित्र अधिनायकवाद लाद्न खोजियो, हाम्रा निर्णयहरूलाई उल्ट्याइयो भनेर त जिल्ला सभापतिहरूको भेला बारम्बार बसे, तपाईँलाई दबाब दिँदै गयो, सभापतिप्रति नै कटाक्ष आयो, आरोप प्रत्यारोप आयो।
मैले भाषा त तपाईँकै भाषा मैले रोज्नुपर्छ भन्ने छैन। तपाईँले सभापतिहरूको मुखमा हालिदिनु भयो बोली, मैले न उहाँ सभापतिजीहरूको न मैले त्यसलाई बोक्नुपर्छ। मैले यति भन्ने हो कि पार्टीको महाधिवेशन सहमतिबाट निर्णय गरिने विषय हो। पार्टीको महाधिवेशन फागुन 7 गते नै ढिलो भयो, 7 गते गर्ने कुरालाई पनि विश्वस्त हुने कार्यतालिकाबाट आधार छैन। बराबरीको तहमा बसेर प्रतिस्पर्धा गर्ने खालको परिस्थिति भएन। विधानका केही धाराहरू भर्खरै संशोधन गरेको विधान हो, त्यसैले तिनलाई निलम्बन गर्दाखेरि महाधिवेशन गराउनलाई अप्ठ्यारो परेर निलम्बन गरेको भन्दा अनावश्यक रूपमा विधानकै जुन मूल मर्म हो त्यहाँभन्दा विपरीत हुन्छ भन्ने एउटा विषय यो थियो। यो विषयहरूमा चाहिँ प्राय एउटा सहमति निर्माण भएको छ। फागुन 7 गतेका लागि महाधिवेशन गर्नलाई सहज हुने गरी कार्यविधि र कार्यतालिकामा संशोधन गर्ने भनेर दुईजना महामन्त्री डाक्टर शशाङ्क कोइराला र महामन्त्री पूर्णबहादुर खड्कालाई सहयोग गर्नलाई मैले र रमेश लेखकजीले सहयोग गरेर कार्यविधि र कार्यतालिका परिवर्तन गर्ने र महाधिवेशन फागुन 7, 8, 9, 10 गते गर्नका लागि दसैँ अगाडि नै सबैभन्दा तल्लो तहको महाधिवेशन सम्पन्न गर्ने गरी अगाडि बढ्ने कामका लागि हामीले केही गृह कार्य गरेका छौँ।
अर्को अर्को डाक्टर साहब, अर्को
मलाई तपाईँले प्रश्न गरेको कुरा सक्न दिन्छु, मैले सक्न दिनुहोस् अनि सजिलो हुन्छ। सोधिहाल्नु भएको छ, फेरि सोध्नु नपर्ला। लामो सुन्नुहोस् न, होइन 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 मैले यसमा तपाईँलाई रोकेँ, होइन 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 त्यो होइन, तपाईँ पहिले ध्यानसाथ पहिले सुनिदिनु हो भने फेरि सोध्नु पर्दैन।
योसँगै रिलेटेड जस्तो अलिक कांग्रेसको चाहिँ मुलुक फेडरलिजममा गइरहेको बेला चाहिँ यो संरचना निर्माण गर्न अलि ढिलाइ त भयो नि होइन डाक्टर साहब?
गाह्रो के हो भने बिचमा सोध्नु त एकहोरो बोलिरहेको राम्रो देखिँदैन भनेर तपाईँले सोधेर मद्दत गर्न खोज्नु त्यो राम्रो कुरा। तर यो नै एउटा प्रसङ्ग सकेको छैन। लामो विवाद भन्नु, लामो विवादको सबै पाटो भन्दाखेरि अलिकति समय लाग्यो। त्यसैले यो विषयमा हामी जसरी काम गरिरहेछौँ त्यो कामबाट आज 1 बजे हुने पार्टीको केन्द्रीय कार्य समितिको बैठकमा यी विषयहरू सहमति साथ टुङ्ग्याउन सकेला भन्ने लागेको छ। तर केही विवाद बाँकी छन्। केही विवाद के भन्दा तरुण दलको विषयमा भएका निर्णयहरू बारेमा अझ सहमति निर्माण गर्न सकिएको छैन, त्यसको सहमतिको लागि आज कोसिस गर्छौँ। दोस्रो, विभागहरू 28वटा हुनुपर्छ भनेर विधानमा लेख्यौँ, अथवा आवश्यकै पऱ्यो भने थप्न मिल्ने प्रावधान छ, तर त्यही प्रावधानलाई टेकेर अर्को 20वटा विभाग थप्ने कुरा उचित हुँदैन थियो भन्ने हाम्रो भनाइरह्यो। त्यो निर्णय नै बहुमतबाट भइसकेको छ। त्यसै यो विषयमा पनि विवाद बाँकी छ। यो दुईवटा विषयको विवाद चाहिँ अझ हामीहरू बसेर छलफल गरेर टुङ्ग्याउन बाँकी छ। तर मूल विषय के भन्दाखेरि कांग्रेसमा लामो समयदेखि रहेको विवादमा देशभरिका साथीहरूले र आम नागरिकले पनि तपाईँले भने जस्तो प्रतिपक्ष बलियो भएर काम गर्नुपर्ने बेलामा आफ्नै विवादमा अल्मलिन्छ भन्ने चिन्ता व्यक्त गरेका हुनाले हामीले विवादहरू सबै नटुङ्गिँदाखेरि पनि मूल विवाद चाहिँ महाधिवेशनको विवाद चाहिँ टुङ्गिने अवस्था पुगेपछि अब ल अरू विवादहरू बिस्तारै टुङ्ग्याउँदै जाला भनेर एउटा सहमति निर्माण गरेका हौँ। अब बाँकी कुरा त केन्द्रीय कार्य समितिको बैठकभन्दा अगाडि र केन्द्रीय कार्य समितिको बैठकपछि केन्द्रीय सदस्यहरूले व्यक्त गरेको भावका आधारबाट सहमति निर्माण हुँदै जान्छ।
एउटा अर्को जवाब जस्तो तपाईँहरूलाई र तपाईँका कार्यकर्तालाई नै सहज होला, मुलुक फेडरलिजममा गइसकेपछि संरचना तयार गर्न, पार्टीको संरचना चाहिँ तटस्थ बनाउन अलिकति समय चाहिँ ढिला चाहिँ भएको हो।
फेडरलिजमको यसो केही साइनो छैन, के तटस्थ बनाउने कुरा र फेडरलिजमको साइनो छैन। फेडरलिजमको साइनो के हो भन्दाखेरि हामीलाई विधान संशोधन गऱ्यौँ, नयाँ किसिमले अहिले समायोजन गऱ्यौँ हामीले, त्यो समायोजन गरेपछि क्रियाशील सदस्यदेखिको प्रक्रिया प्रारम्भ हुन्छ, त्यो चाहिँ फेडरलिजमसँग जोडियो।
संरचना त अधुरै रह्यो नि, संरचना त तयार भएन नि तपाईँहरूको।
फेडरल विवाद र फेडरलिजम जोडिएन क्या। अब नयाँ महाधिवेशन फेडरलिजमको आधारबाट हुने कुरा एउटा भयो। जे विषय विवाद छ, विवाद चाहिँ फेडरलिजमको विषयको विवाद होइन। फेडरल हामी कहाँ के अरे 6743वटा वार्डमै समिति बन्ने हुन्, 6743 वार्डबाटै बैठक भएर क्रियाशील सदस्यता वितरण गरिने हो, 6743 वार्डले नै त्योभन्दा तलका टोल समितिहरू बनाउने हुन्, 6743 वार्डको भएपछि 753 गाउँपालिका नगरपालिकाको हुने हो, त्यसपछि 330 प्रदेशसभा निर्वाचन क्षेत्र हुने हो, त्यसपछि 165 प्रतिनिधि सभा निर्वाचन क्षेत्र हुने हो, त्यसपछि 77 जिल्ला हुने हो, त्यसपछि 7वटा प्रदेश हुने हो अनि केन्द्रको हुने।
यसको मतलब ढिलाइ भएको छैन, प्रक्रियामा छ।
यो चाहिँ फेडरलिजमसँग जोडिएको विषय, यो विवाद छ, यसको साइनो छैन। यो चाहिँ प्रक्रियाबाट त्यसै गरी बन्दै जान्छ। अहिले खालि हामीसँग प्रदेशको संरचना छैन, अरू बाँकी संरचनाहरू समायोजन गरेर यो महिनाको अन्तिमसम्ममा सबै खाले संरचना बनिसक्छ। खालि प्रदेशको 7वटा प्रदेशको चाहिँ संरचना छैन।
ल डाक्टर साहब, अब अर्को विषय जस्तो सरकारप्रति चाहिँ अलिकति प्रतिपक्ष सशक्त हुन सकेन, जबकि सरकारकै नेताहरू, सरकार पक्षकै नेताहरूले चाहिँ बलियो कटाक्ष गरेका छन्, बलियो प्रतिपक्षी बने, तर प्रतिपक्षी चाहिँ बेरोजगार रह्यो भन्ने पनि आरोप आउँछ यहाँहरूलाई।
ठिकै छ नि, त्यसमा गाली गरे भयो। मैले यसलाई दुईवटा रूपमा लिन्छु। सरकारका मानिसहरू अझ बढी चर्को कुरा गर्नु चाहिँ हामीले रुनुपर्ने, त्यसमा चाहिँ खुसी नै छौँ नि। अझ चर्को कुरा गर्नु, सरकारको आलोचना गर्नु, सरकारले आलोचना गर्न लायक काम गरेको छ, त्यसैले आलोचना गर्नलाई सबैलाई छुट छ। नेकपाले नै जति छिटो आलोचना गर्छ त्यसमा हामीले रुनुपर्ने केही पनि छैन, हामी खुसी नै छौँ। हामीलाई चाहिँ तपाईँले अझ बढी सशक्त होस्, प्रभावकारी होस् भन्नुभयो भने त्यो सन्देश ग्रहण गरेर अझ प्रभावकारी हुने काममा लाग्छौँ नै।
यहाँहरूको प्रतिनिधित्व चाहिँ तपाईँको अरूभन्दा तपाईँको प्रतिनिधित्व संसदमा अलिकति बेजोड टाइपको हुन्छ, तर त्यसले चाहिँ सरकारले छुन नसकेका कारण किन?
मैले आफ्नो प्रशंसा गर्ने कुरा भएन, तपाईँले मेरा बारेमा दयापूर्वक राम्रो कुरा गरिदिनु, त्यसका लागि धन्यवाद छ।
ल डाक्टर साहब, अब अलिकति एमसीसीको विषय पछिल्लो समय पेचिलो बन्दै गएको छ, तपाईँहरूको पनि मौन समर्थन छ यसमा। एमसीसी नेपालमा लागू हुनुपर्छ र अमेरिकाको करिब करिब 55 अर्ब रुपियाँ नेपाल भित्रिनुपर्छ र नेपालमा विकास हुनुपर्छ भनेर जसरी तपाईँहरूले पनि समर्थन गर्नुभएको छ, मैले यसरी लिएको छु यसलाई। तर केही बुँदाहरू नेपालको राष्ट्रियता, स्वाधीनतालाई चाहिँ अलिकति आँच पुर्याउने खालका बुँदाहरू पनि यसमा समावेश छन्। म तपाईँलाई 1 2 3 भनेर म बुँदागत रूपमै पनि प्रश्न पारौँला।
भन्नुहोस् न, भन्नुहोस् न।
जस्तो मैले चाहिँ पाएसम्म जस्तो मिलिनियम च्यालेन्ज कम्प्याक्ट नेपाल र अमेरिका बीचमा भएको सम्झौता पत्रको अनुसूची 5 क मा सरकारले एमसीसीलाई सार र रूपमा चित्त बुझ्ने योजना तयार पारी पठाउनु पर्नेछ। अलिकति विवादित टाइपको बुँदा। अर्को योजना पठाउँदा भारत सरकारले सो योजनाको समर्थन गरेको हुनुपर्नेछ। र अर्को भनिएको छ अनुसूची 4 को ङमा एमसीसी सम्झौता नेपालको कानुनसँग बाजिएमा कानुन संशोधन गरी लागू गर्न सकिनेछ। ल यी बुँदाहरूमा अलिकति प्रश्न पारिदिनुहोस् न, यो के हो खास?
पहिलो त्यो तपाईँले सारांश बनाए जसरी बनाउनु भयो ती बुँदाहरू बारेमा बुँदाकै व्याख्या गर्ने हो भने पहिलो कुरा हामीलाई कहाँ एमसीसीको पैसा चाहिन्छ भनेर हामीले आफ्नो योजना बनाइसक्यौँ। प्रसारण लाइनको बारेमा बनायौँ, जुन हाम्रो सबैभन्दा ठुलो प्राथमिकताको विषय हो। अहिले पनि प्रसारण लाइन अलिकति भावनाले हामीले भारतसँग बिजुली लिएर आएर लोड सेडिङ अन्त गर्न सकेका छौँ। अब यही वर्षभित्रमा झन्डै 1000 मेगावाटभन्दा बढी बिजुली के भन्दाखेरि नेसनल ग्रिडमा आउँछ। त्यो नेसनल ग्रिडमा आएको बिजुली चाहिँ धेरै महिना र धेरै समय हामीलाई एक्स्ट्रा हुन्छ, त्यो बाहिर एक्सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसका लागि प्रसारण लाइन हाम्रो लागि महत्त्वपूर्ण हो। अहिले केही दिन अगाडि मात्रै सोलुबाट प्रसारण नहुन सकेले बिजुली खेर गइरहेछ भनेर समाचार तपाईँहरू पनि बजाउनु होला भन्ने मलाई लाग्छ। अब मैले अरूतिर त सुनेको छु, तपाईँहरूकोमा त्यो दिन हेर्न पाएन, बजाउनु पक्कै भयो होला, किनभने महत्त्वपूर्ण समाचार थियो। हाम्रा समस्या भएको उत्पादन भएको बिजुली ग्रिडमा हाल्न नसक्ने, ग्रिडमा भएको बिजुली इभ्याकुएट गर्न नसक्ने खालको हाम्रो समस्या छ। तिनै समस्यालाई हेरेर नेसनल ग्रिडलाई चाहिँ बलियो बनाउनु पर्यो भन्ने हो। त्यो नेसनल हाम्रो योजना हो। त्यसै सडकको स्तरोन्नति हाम्रो प्रायोरिटी हो। आज मात्रै होइन, हामीले बिजुली प्रसारण लाइन आवश्यक छ, सडक बनाउनुपर्छ र सडकको स्तरोन्नति गर्नुपर्छ भने त हाम्रो लामो समयदेखि हामीले आफूले भने हाम्रो प्राथमिकताबाट बनायो। अब प्रसारण लाइन बनेपछि प्रसारण लाइन हाम्रो बोर्डरसम्म चाहिँ बन्यो, तपाईँले भने भाषा ठ्याक्कै त्यो होइन कि उतापट्टि चाहिँ भएन भने त्यो उतातिर एक्सपोर्ट गर्न सकिएन। त्यसैले यो प्रसारण लाइन छ, जोडिने प्रसारण लाइन उता पनि बन्नुपर्छ भने यो मिलेनियम च्यालेन्ज कोर्पोरेसन एमसीसीको कम्प्याक्टमा हामीले जुन साइन गरेको छ त्यसले एउटा दबाब पनि सिर्जना गरेको छ पारिपट्टि पनि कि नेपालमा बिजुली छ, बिजुली प्रसारण नेपालको बोर्डर पोइन्टसम्म आइसकेपछि त्यो बोर्डर पोइन्टबाट जोडेर लिएर जाने कुराको लागि हामीलाई त्यो बुँदाले हामीलाई सहयोगै छ। तपाईँले भने जस्तो भाषा छैन, अलिकति फरक छ। पछिल्लो अर्को बुँदा तपाईँले भन्नु, कानुन चाहिँ यसमा के लेखाएको छ सिधा भने यो अन्तर्राष्ट्रिय सम्झौता हो, अन्तर्राष्ट्रिय कानुनबाट निर्देशित हुन्छ। हामीले यस्तै यस्तै चिज लोन ग्रान्टमा मात्रै होइन, लोनमा पनि वर्ल्ड ब्याङ्कसँग होला, एडिबीसँग होला, अरू राष्ट्रसँग गर्दाखेरि हामीले गर्छौँ। कतिपय ठाउँमा न्युयोर्क सिटीको के भन्दाखेरि आर्बिट्रेसनमा टुङ्गो लाग्छ भनेर पनि लेख्या हुन्छ। यी चाहिँ अब यो डिटेल उसमा धेरै नगइकन म फेरि मोटो रूपमा एमसिसीमा आउँछु तपाईँसँग। तर त्यसरी यी प्रावधानहरू तपाईँले देखाएको प्रावधान चाहिँ यी केही चाहिँ तपाईँले ठ्याक्क भन्न नसकेका प्रावधान छन्, केही चाहिँ तपाईँले भनेको प्रावधान जे छ ती सबै खालका उसमा हुने हुन्। र अझ हाम्रो चाहिँ अनुदान हामीले प्राप्त गर्ने। अब फिर्ता जाउँ, कसरी यो अनुदान आउने बाटोतर्फ।
अनुदान पनि कुनै यस्ता खालका सम्झौतामा अडिग हुन्छ त? अनुदान त स्वविवेकले दिने कुरा होइन र अनुदान कुनै पनि राष्ट्रले
अनुदान बिना सम्झौता हुन्छ कुनै
सम्झौता, तर यो क्राइटेरिया अलिकति बलियो भने स्वाधीनता, राष्ट्रियता, नेसनालिटी
कहाँ हुन्छ? एउटा बताउनुहोस् न, होइन? अनुदान दुईवटा देशका बिचमा अनुदान दिने कुरा बिना सम्झौता कहाँ कहाँ हुन्छ? आफै उडेर आउँछ।
सम्झौता हुन्छ। सम्झौताका बुँदाहरूमा अलिकति यो
बुढा यस्तै खाले बुँदा हुन्छ, अर्को कुनै खाले बुँदा हुँदैन, यस्तै खाले बुँदा। अब यो अनुदान कसरी आउने बाटोमा गयो, अरू देशमा पनि एमसीसी किन जान थाल्यो भन्ने कुराको त्यसको के अरे हिस्टोरिकल कन्टेक्स्ट तपाईँलाई भन्न चाहन्छु मैले। हिस्टोरिकल कन्टेक्स्ट के भन्दाखेरि म पनि एउटा बोलिभियामा भएको सम्मेलनमा गएको थिएँ, सस्टेनेबल डेभलपमेन्टको सम्मेलन। त्यो सम्मेलन जस्तै त्यस्ता थुप्रै सम्मेलनमा एउटा विषय बारम्बार आउने गयो। के अरे स्क्यान्डिनेभियन देशहरूले चाहिँ आफ्नो जिडिपीको 1% लिस्ट डेभलप्ड कन्ट्री, अल्प विकसित देशहरूलाई दिने गरिरहेको छ। अमेरिका यत्रो ठुलो अर्थतन्त्र छ, अमेरिकाले अल्प विकसित मुलुकलाई खासै सहायता दिँदैन, उसको जिडिपीको पर्सेन्टेज हेर्ने भने अत्यन्त कम छ। यति ठुलो देश, यत्रो सम्भ्रान्त देश, यस्तो देशले पनि किन नदिने, उसको जिम्मेवारी पनि छ भन्ने कुरा जतासुकैबाट चर्को आवाज आउन थालेपछि एउटा सस्टेनेबल डेभलपमेन्टको सहस्राब्दी विकास लक्ष्य भनेर थियो। त्यो सहस्राब्दी विकास लक्ष्यको एउटा लक्ष्यमध्ये विकसित मुलुकहरूले आफ्नो जिडिपीको 0.7% चाहिँ अल्प विकसित मुलुकहरूलाई अनुदान दिनुपर्ने पर्छ भन्ने खालको एउटा कमिटमेन्टको थियो। त्यो दबावपछि अमेरिकाले अब के अनुदानहरू दिने बाटोमा उनीहरूले निर्णय गरे। त्यो बाटोमा गइसकेपछि कहाँ आफ्नो अनुदान दिने त भन्दाखेरि उनीहरूले दुई चारवटा क्राइटेरिया स्थापित गरे। त्यो क्राइटेरियामध्ये जहाँ फङ्सनिङ होइन, फेरि तपाईँ आत्तिनुहुन्छ, सोध्नुहुन्छ, फेरि फङ्सनिङ डेमोक्रेसी हुनुपर्छ, त्यहाँका इन्स्टिट्युसनहरू काम गरेर हुनुपर्छ, विधिको शासन हुनुपर्दछ, विकासको बाटोमा जानु हुनुपर्छ, जहाँ के भन्दाखेरि हामीले लगाएको करदाताको पैसा के प्रभावकारी रूपमा उपयोग हुनुपर्छ।
ठिक छ डाक्टर साहब, तपाईँले
त्यस्ता देशहरू खोज्ने क्रममा नेपाल पनि मिलेनियम च्यालेन्ज कर्पोरेसनको प्रारम्भिक होइन कि कम्प्याक्ट ग्रान्टमा क्वालिफाई गर्यो। हामी सबैका लागि त्यो चाहिँ खुसीको विषय हो। त्यसरी सुरु भएको हो। त्यसरी हामी मात्रै होइन, अरू देशमा पनि छ र हामी कहाँ पनि के भन्दाखेरि यो आशय, यो हाम्रो प्रायोरिटी अनुसार, हाम्रो प्राथमिकता अनुसार, हामीले छानेको आयोजना अनुसार आएको हो। अब सोध्नु
अर्को म तपाईँलाई एउटा अर्को विषय गरौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन सन् 2004मै आइसकेको परियोजना हो अमेरिकाको, जबकि 2017 मेमा चाहिँ नेपालले चीनको बीआरआईसँग सम्झौता गरेको छ र सेप्टेम्बरमा आएर मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग सम्झौता भएको छ। यो विषयले त्यति प्रभाव नपार्ला, तपाईँले चाहिँ यसलाई चाहिँ प्रश्न पारिदिनु होला, किनभने दुई देशबीच को आन्तरिक कलहले चाहिँ कतै नेपालको स्वाधीनता मेटिन्छ कि भन्ने एउटा अर्को चिन्ता, त्योमा बिस्तारै जाउँला। र अर्को विषय डाक्टर साहब, मैले तपाईँलाई के सोध्न चाहेँ भने मिलेनियम च्यालेन्ज कर्पोरेसन नेपालमा लागू हुनु सुखद पक्ष छ, यसमा चाहिँ धेरैले समर्थन गरेका छन्। तर यी विवादित बुँदाहरू जसरी चाहिँ अब अनुदानको विषयमा त यति धेरै ठुलो सम्झौता त हुँदै हुँदैन, तपाईँले भने जस्तो सम्झौता हुन्छ, तर यी विवादित बुँदाहरू चाहिँ यी विवादित बुँदाहरू छ अलिकति बलियो बुँदाहरू भयो, त्यसले चाहिँ नेपालको स्वाधीनतालाई चाहिँ अलिकति अप्ठ्यारो पारियो।
हुँदैन भने तपाईँ र म बसेर हेरौँ नि त। एउटा कुरा के भन्दाखेरि होइन, तपाईँले प्रश्न जसरी सोध्नुहोस्, म प्रश्नको जवाब दिन्छु कि तपाईँले स्टेटमेन्ट एउटा दिनु भने त्यो स्टेटमेन्टको मैले जवाब दिनुपर्छ कि यतिका ट्रान्सपरेन्ट अर्को कुनै पनि मैले सुन।
तर एउटा मात्रै प्रश्न मैले तपाईँलाई गरेँ, के भनिएको छ भने Nepal is a poor country, Nepal त अल्प विकसित मुलुक हो, अर्थात् चाहिँ अर्ध विकसित मुलुक हो, विकासोन्मुख मुलुक हो भन्न सकिन्थ्यो नि त।
अब तपाईँलाई मैले पहिलो
यसमा चाहिँ नेपाल त गरिब राष्ट्र हो भन्दाखेरि त यसको यो शाब्दिक अर्थ के लाग्छ एमसीसीमा?
तपाईँलाई एउटा कुरा तपाईँ र मसँग अहिले पनि यहाँ छ, पुरै एमसीसी खोलेर हेरौँ, एक एकवटा लाइन पढ्न म तपाईँसँग तयार छु। के अरे एमसीसी पढ्ने कुरा चाहिँ त्यति चाहिँ मैले हात जोडेर तपाईँलाई भने पढी चाहिँ दिनु होला। त्यसै के भन्दाखेरि सुन्या भरमा कुरा नगरौँ भन्ने मेरो होइन।
त्यो मैले पढेको छु डाक्टर साहब, Nepal is a poor country भन्नु र होइन नेपाल is a के अरे अल्प विकसित राष्ट्र हो नेपाल भन्नुमा त केही फरक छ?
Nepal least developed country हो, लिस्ट डेभलप्ड कन्ट्री क्वालिफाई गर्छ एमसीसीका लागि, अर्को कन्ट्री क्वालिफाई गर्ने लिस्ट डेभलप कन्ट्रीहरूमध्ये हामीले क्वालिफाई गरेर पाएको, त्यसमा धेरै ठुलो रोइलो गर्नुपर्ने कुनै पनि कारण छैन। हामीले ग्रान्ट पाउनका लागि क्वालिफाई गर्ने आधारको कुरा भयो। तपाईँसँग मैले एउटा खालि के भन्दाखेरि यति लामो सम्झौता हुन्छ हुँदैन भन्दाखेरि थुप्रो अनुदानका मैले लिएर आएर तपाईँलाई देखाउन सक्छु। त्यसैले मैले सबै जानेको छु भन्ने त्यो खाले ठाउँमा नबस्नु। हामी कहाँ भन्दाखेरि अचेल चलन एउटा चलाएको छ, ठ्याक्क टुप्पामा बसेर सब चिज मैले जानेको छु, हेरेको छु, अर्को दुनियाँमा यस्तो हुँदैन, सबै दुनियाँ देखा जाने चाहिँ हामी मात्रै नेपालमा बसेका छौँ, अर्को अनुदान
त्यसको मतलब एमसीसी चाहिँ नेपालको हितमा छ, हितकर छ, एमसीसी नेपालमा लागू हुँदा कुनै पनि गाह्रो हुँदैन।
तपाईँको म एउटा पार्टलाई, यो त एकदम हुँदै हो, तर एउटा पार्टलाई भने यस्ता अनुदान हुँदैन, सम्झौता हुँदैन तपाईँले भन्नु, त्यसरी नभन्नुहोस्। र तपाईँलाई मैले कुरा काट्नलाई भने भन्दा पनि हामी पनि एउटा इन्फर्म डिस्कसन गरौँ भन्ने तपाईँलाई मैले भन्न खोजेको। धेरै महत्त्वपूर्ण विषय चाहिँ त्यो होइन, तर यतिको ट्रान्सपेरेन्ट सम्झौता मैले नेपालसँग मात्रै भन्दैन, एमसीसीले जुन खालको ट्रान्सपेरेन्ट सम्झौता दुनियाँमा जहाँसुकै गर्छ, जहाँसुकै यो दिन्छ अनुदान, असाध्यै ट्रान्सपेरेन्ट सम्झौता एउटा, त्यसले हामीलाई पनि ट्रान्सपेरेन्टली आफ्नो देशमा काम गर्नलाई मद्दत पुर्याउँछ। त्यसैले लामो सम्झौता छ, त्यसले ट्रान्सपेरेन्सीलाई मद्दत, त्यसको हरेक सानसानो डिटेल्स कसरी खर्च हुन्छदेखि लिएर त्यो सबै चिज ट्रान्सपेरेन्टली जाने भयो हुनाले हामीलाई पनि भोलि ट्रान्सपेरेन्ट करप्सन फ्री बाटोमा जानका लागि साँच्चै एउटा के भन्दाखेरि नजिर पनि बसाउनलाई, अरू आयोजनाहरू सञ्चालन गर्नलाई समयमै पुरा गर्नुपर्छ, नभए फेरि पैसा अब समयमा पुरा गरेन त्यसमा
सार्वजनिक लेखा परीक्षण पनि उसैको अधीनमा हुन्छ पुरै।
त्यो एकदम पक्का हुन्छ। वर्ल्ड ब्याङ्कको कसको हुन्छ? वर्ल्ड ब्याङ्कको लेखा परीक्षण कसको? वर्ल्ड ब्याङ्कको लोनमा लेखा परीक्षण कसले गर्छ? एउटा कुरा त्यसैले हेर्नुहोस् भन्दाखेरि, तर एउटा यसमा के भन्दा समयमा गर्नुपर्छ, समयमा भएन पैसा रहँदैन। हाम्रो यहाँ चलन छ नि वर्षौँसम्म नगर्ने, त्यो खाले बाटोलाई पनि यसले बन्द गर्छ।
अन्तमा डाक्टर साहब,
त्यो यी सबै कुरा हाम्रो लागि जाति नै छन्। मुख्य कुरा चाहिँ के भन्दाखेरि तपाईँले भनेको अहिले सबभन्दा महत्त्वपूर्ण अहिलेको प्रश्न चाहिँ एउटा के हो भन्दाखेरि एउटा स्टेटमेन्टमा चाहिँ त्यता चाहिँ यो सानसानो कुरा भन्दा पनि चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ, भारतको हामीसँगको नजिकको सम्बन्ध, भारतले पनि सबभन्दा धेरै सहयोग दिने मुलुकमध्ये हो होइन। त्यस पछाडि अमेरिकाको यो अभिरुचि र अमेरिकाको हामी बढ्दै गएको, यसले हामीलाई के गर्छ, हाम्रो सार्वभौम सत्ता कमजोर बनाउँछ, बलियो बनाउँछ। त्यतातर्फ तपाईँले गरेको प्रश्न चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। मैले चाहिँ के भन्छु भने ठ्याक्क त मैले भनेभन्दा अलिकति फरक तरिकाले हेर्दाखेरि नेपालको इतिहासमा यतिका बढी महत्त्व हामीले यतिका बढी भिजिबिलिटी कहिले पहिले पाएको थिएनौँ। त्यसमा हामी पहिलो कुरा खुसी हुनुपर्छ। चीन दुनियाँको दोस्रो ठुलो अर्थतन्त्र भएको छ, अमेरिकासँग प्रतिस्पर्धा गर्दैछ। भारत त्यसको पछि पछि, चीनको पछि पछि छ। चीन र भारतको जसरी उन्नति भएको छ, उनको अर्थतन्त्रको आकार बढाएको छ, त्यसले भारत र चीनको बिचमा बसेको नेपालको महत्त्व दुनियाँमा बढाएको छ। त्यसैले हामीलाई अमेरिकाको नेपालप्रति अभिरुचि बढाएको छ, त्यो हामी दुःख मान्नुपर्ने कुरा होइन। अमेरिका एमसीसी पनि लिन्छौँ, के चीनको के बेल्ट एन्ड रोड इनिसिएटिभबाट पनि हामीलाई हुने फाइदा हामीले लिन्छौँ। भारतले पनि हाम्रा के पूर्वाधारहरू विकास गर्नका लागि, निर्माण गर्नका लागि नेपालमा के मद्दत गर्छ, त्यसलाई सहयोग लिन्छौँ। जसरी हाम्रो भिजिबिलिटी दुनियाँमा बढाएको छ, त्यो भिजिबिलिटीको उपयोग गर्छौँ, नेपालको हितमा उपयोग गर्छौँ। अब झन् के भिजिबिलिटी बढ्यो, अब अमेरिकाको हामीसँग रुचि भयो भने हामीले रोएर खाल्टो मुनि जानुपर्ने होइन होला।
अथवा डाक्टर साहब, हामी समय सकिएको छ।
चिनको हामीमाथि रुचि बढ्यो भने खाल्टो मुनि जानुपर्ने होइन।
डाक्टर साहब,
हामी खुसी भएर त्यसलाई नेपालको पक्षमा, नेपाली जनताको पक्षमा, नेपालको पूर्वाधार विकास गर्ने पक्षमा, नेपालको समृद्धि गर्ने पक्षमा त्यसलाई उपयोग गर्न सक्छौँ।
हस् हस्
त्यो पो त हाम्रो चुनौती हो।
आगामी दिनमा एमसीसी बारे अलिकति लामो समय लिएर हामी बहस गर्नेछौँ। यहाँलाई चाहिँ व्यस्त समयका बावजुद समय दिनुभयो, धेरै धेरै धन्यवाद डाक्टर साहब।
धन्यवाद, मलाई आमन्त्रण गरेर मेरा कुरा राख्ने मौका दिनुभयो। केही केही प्रश्न जवाब लामै हो, अब केही केही विषय चाहिँ तपाईँले उठाएको विषयभन्दा अरू कुरा गर्नुपर्ने आवश्यकता पनि भयो, क्षमा गर्नुहोला त्यसका लागि धन्यवाद।
हस् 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 डाक्टर साहब, हस् धन्यवाद। दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत आज हामीले नेपाली कांग्रेसको आन्तरिक विवाद र सहमतिको विषय र एमसीसीको विषयमा कुराकानी गऱ्यौँ र आगामी दिनमा पनि यी विषयहरूलाई उठान गर्ने प्रतिज्ञाका साथ आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।